नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज म कावासोती 2 भाटोला बेलचोकमा रहेको यो आरन बनाइरहेको दृश्य यहाँहरूलाई देखाउनु पर्छ भन्ने लाग्यो र म यो ठाउँमा आज आइपुगेको छु। यो ठाउँ अत्यन्तै सानो साँघुरो छ, तैपनि यहाँ बसेर एकजना दाइले धेरै सामग्रीहरू बनाउनुहुन्छ, जुन सामग्रीहरू मैले यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। कोइलाबाट अथवा पुरानो चलन पनि भन्छौँ हामी यसलाई, अहिले नयाँ प्रविधि नयाँ टेक्निकहरू आएको छ, तर उहाँले यही पुरानो चलनबाट पनि खुर्पा, कोदालो, जो हँसिया भन्छौँ हामीले, यी धेरै कुराहरू, खन्तीहरू, जस फलामको सामग्रीहरू बनाउने गर्नुहुन्छ। उहाँको जीवनको भोगाई कस्तो रह्यो र कति वर्षदेखि यो काम गर्दै आउनु भएको छ र यो कामलाई कसरी हेर्नुहुन्छ अथवा लिनु भएको छ, यिनै सेरोफेरोमा रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँ थोरै काम गर्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, तैपनि थोरै कुराकानी गरौँ है त तपाईँहरूमा। सबभन्दा पहिला तपाईँलाई स्वागत छ।
नमस्कार।
अनि थोरै आफ्नो परिचय बताइदिनुहोस् न।
मेरो घर चाहिँ यहाँ होइन, भाडामा हो। मेरो घर हात्तीघर,
हात्तीघोर तपाईँको वडा नम्बर 1 पर्छ।
वडा नम्बर 1, सन्तबहादुर
नाम पनि बताइदिनुहोस् न। सन्तबहादुर विक, होइन? अनि कति वर्षको हुनुभयो अहिले तपाईँ?
55 वर्ष भयो।
55 वर्षको हुनुभयो। अनि यो व्यवसाय पेसा गर्न लाउनु भएको चाहिँ कति वर्ष भयो?
लगभग भयो 30 वर्ष भयो।
30 वर्ष भइसक्यो। लामो समयदेखि यही क्षेत्रमा अथवा यो व्यवसाय पेसा नै गर्दै आइराख्नु भएको छ। अब यसबाट उहाँलाई कति आम्दानी हुन्छ मासिक या वार्षिक, र जीवनचक्र अथवा यो जीवन कसरी चलिराखेको छ त्यो सेरोफेरोमा रहेर पनि हामीले थोरै कुराकानी गर्नेछौँ। दैनिक आम्दानी चाहिँ कति गर्नुहुन्छ तपाईँले यो व्यवसाय गरेर?
कहिले 15,000 10,000 हुन्छ, कहिले 20,000 हुन्छ, केही थियो ठेगानै हुँदैन।
महिनामा त्यति हुन्छ?
महिनामा 10,000 15।
अनि घर परिवारमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
घर परिवारमा त छौँ छजना छौँ, मैले 4 जना।
6जना हुनुहुन्छ। तपाईँले यही व्यवसाय गरेर सबै घर परिवार पाल्दै आइराख्नु भएको छ।
पहिले त गरेको हो है। ए
अनि जस्तो यो काम गर्न आजभोलि दुःख हुने अथवा झ्याउ लाग्ने, झन्झट लाग्ने यस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
हुन्छ नि त, बुढो भयो अब मेसिन छैन, हातले चलाउनु पर्छ। मेसिन भयो मेसिन चलाइन्थ्यो,
मेसिन छैन, त्यसले गर्दाखेरि गाह्रो हुन्छ।
गाह्रो छ।
कसैले मेसिन दिए हुन्थ्यो अथवा मैले पनि मेसिन किन्छु भन्ने त्यस्तो लाग्दैन कहिलेकाहीँ?
मेसिन किन्ने जस्तो लाग्छ त नि, अब के गर्ने, लगानी हुनु पऱ्यो नि, गर्नु सक्नु पऱ्यो होइन,
मेसिनलाई धेरै महँगो पर्छ है,
धेरै पर्छ।
कसैले दिए हुन्थ्यो भन्ने पनि लाग्छ कहिलेकाहीँ।
ला अझ
अनि अरू सङ्घ संस्थाहरू अथवा कसैले म सहयोग गर्छु त यो कामलाई भन्ने त्यस्तो कहिलेकाहीँ आउनुहुन्छ कि नै?
कोही पनि आउनु भएन अवश्य, कोही पनि छैन।
त्यस्तो कोही पनि छैन। जे होस् अलि राम्रो चिज भयो भने गर्न सक्थेँ भन्ने लाग्छ।
अझै मेसिन भयो अझै आज चोर्छ, मजाले गरिन्छ।
अनि कति टाढा टाढादेखि यहाँ आउनुहुन्छ यो खुर्पा बनाउन, कोदालो बनाउन, यो फलामहरू लिएर
आउनुहुन्छ यता फलाम लिएर, यता तलतिर कासती, यता पुरानो कास्तीबाट नि आउँछन्, यता तलबाट नि आउँछन्, यता रिठे बानीबाट आउँछ।
टाढा टाढाबाट आउनुहुन्छ। तपाईँले एउटा खुर्पा बनायो भने चाहिँ कति पैसा लिनुहुन्छ, ज्याला कति लिनुहुन्छ?
पुरानोको 80 रुपियाँ, नयाँको हेरी हेरी हुन्छ त्यो त चान्चुने।
नयाँ भयो भने चाहिँ हेरेर लिनुहुन्छ होइन? जस्तै कोदालो बनाउँदाखेरि अब बर्खाको समयमा त कोदालो पनि लिएर आउनुहुन्छ यहाँ बनाउनको लागि,
कोदालोको छैन, 50 रुपियाँ।
50 रुपियाँ लिनुहुन्छ है।
हात बिरेको पुरा नयाँ प्लास्टिकको 150।
लामो समयदेखि बाउबाजेले गर्दै आइराख्नु भएको कामलाई उहाँले पनि निरन्तरता दिइराख्नु भएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ धेरै चिजहरू, धेरै सामानहरू यहाँ रहेको छ, जुन चिज उहाँले बनाउने र आफूसँग जो बनाउनको लागि आउनुहुन्छ उहाँहरूलाई बनाएर दिने गर्नुहुन्छ। र यसरी काम गरिरहँदाखेरि दुःख छ, अझ भनौँ गर्मीको समयमा त यो आगोमा कोइलामा बसेर काम गर्न निकै गाह्रो सास्ती पनि हुन्छ। अब अहिले धेरै नयाँ कुराहरू, नयाँ प्रविधिहरू आइरहे तापनि यो काम गर्नको लागि भने यसरी नै उहाँले काम गर्दै आइराख्नु भएको छ। नयाँ मेसिन अथवा प्रविधि आयो भने अझ सजिलो हुन्छ भन्ने उहाँको भनाइ छ। हामी उहाँलाई खोज्दै खोज्दै यो ठाउँमा आइपुग्दा हामीले उहाँलाई काम गरिरहेको यो ठाउँमा देख्यौँ। यसरी काम गरिरहेको देख्दा कहिलेकाहीँ अचम्म पनि लाग्छ। अहिलेको समयमा पनि यसरी काम गर्न सकिन्छ भन्ने लाग्छ, तर के गर्ने, यो विडम्बना छ अथवा उहाँले यसरी नै काम गर्दै आइराख्नु भएको छ। यो बाध्यता पनि हो र सँगसँगै अरू केही पेसा नजान्दा यही पेसालाई नै उहाँले धेरै लामो समयदेखि गर्दै आइराख्नु भएको छ।
यो संस्थाले दिएको मेसिनहरू,
अब यसरी काम गरिरहँदाखेरि मेसिनहरू कुनै सङ्घ संस्थाले सहयोग गरिदियो भने मलाई सजिलो हुन्थ्यो भन्ने उहाँलाई लाग्छ। अरू के छ तपाईँलाई कसैले दियो भने अथवा केही चिजहरू आयो भने काम गर्न सजिलो हुन्थ्यो भन्ने लाग्छ? त्यस्तो केही कुराहरू भन्न मन लाग्छ तपाईँलाई?
त्यो हमर मेसिन हो। हमर मेसिन दिएदेखि
हम्मर मेसिन भन्ने सङ्घ संस्थाले दियो भने काम गर्न सजिलो हुन्थ्यो भन्ने लाग्छ।
दियो भने काम गर्छ।
तपाईँ अहिले चाहिँ यो कावासोती 2 मा बसेर यो काम गर्दै आउनु भएको छ होइन? तपाईँले यो काम गर्न लाउनु भएको चाहिँ कति भयो? 30-40 वर्ष भइसक्यो?
30 वर्ष भइसक्यो।
30 वर्ष भइसक्यो है। ल हुन्छ, धेरै धेरै धन्यवाद। हामी पनि त्यस्तो कुनै सहयोगहरू पायौँ भने तपाईँलाई उपलब्ध गराइदिन्छौँ। कसैले चाहिँ सम्पर्क गर्नुभयो भने
भइहाल्छ
तपाईँलाई चाहिँ हामीले खबर पनि गर्छौँ। यो फलामलाई कोइलामा राखेर यसरी निकै रातो बनाइन्छ र यसरी यसलाई कुटेर यसको साइज अथवा यसलाई कुन आकारमा बनाउने हो त्यही आकारमा ढालेर यो काम पेसा व्यवसाय गरिन्छ। यो काम गर्न निकै गाह्रो पनि छ, मेहनतको काम छ। त्यसैले पनि यसको अहिले आएका प्रविधिहरू अथवा मेसिनहरू भइदियो भने सजिलो हुन्छ भन्ने उहाँको भनाइ छ। यहाँहरूलाई यिनै कुरा र जानकारीहरू गराउँदै अहिलेको यो समयबाट
अहिले त भर्खरका मान्छेले गर्नै छोड्यो,
के भन्नुभयो?
भर्खरका मान्छेले गर्नै छोडे।
ए भर्खरकाले गर्न छोडे गर्दैनन्, पुराना मान्छेहरूले मात्रै।
पुराना गर्छन्, त्यो पनि बोल बयस हरायो, अनि मेसिन छैन।
मेसिन छैन,
अनि मान्छे बोलाउँदाखेरि 1000 रुपियाँ माग्छन् एक दिनमा, कहाँबाट 1000 रुपियाँ माग्छन् दिने, दिनु सकिन्न।
काम गर्ने मान्छे बोलायो भने 1000 रुपियाँ माग्छ, अनि कमाइ हुँदैन, दिन सकिँदैन। हुन्छ,
त्यो पनि फाइदा छैन कि मान्छे ल्याएर
मान्छे राखेर पनि फाइदा छैन, किनभने त्यो अनुसारको काम चल्दैन।
फाइदा छैन। काम चल्नु पऱ्यो, काम पनि चल्नु पऱ्यो, त्यो अनुसारको सामान पनि निस्किनु पऱ्यो नि, त्यो सामान पनि हुनु पऱ्यो।
सामान पनि हुन पर्यो, सामान नभएपछि काम गर्न गाह्रो छ, त्यही भएर मान्छे राखेर फाइदा छैन।
मेसिन मान्छे आयो।
अब यसरी पुरानै ढङ्ग अथवा शैलीबाट काम गर्दा गाह्रो हुन्छ, दुःख हुन्छ र अरू नयाँ काम गर्ने मान्छे राख्दा पनि फाइदा छैन भन्ने छ उहाँको। र कोही उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ, हामी भेट पनि गराइदिन्छौँ। हामी मार्फत कसैले सूचना दिन चाहनुहुन्छ भने पनि उहाँलाई हामी खबर पनि गरिदिन्छौँ। यिनै कुराहरू जानकारी राख्दै आजको यो बसाइबाट भने हामी सबैजना बिदा हुन्छौँ। यहाँहरू हामीलाई सुन्दै र देख्दै हुनुहुन्छ भने kawasotikhabar.com र मेरो युट्युब च्यानल राजेश राजेशमा यहाँहरूले हेर्न र सुन्न सक्नुहुनेछ। हामी सबै बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।